नयाँ वर्षको पहिलो कारोबार दिन बुधबार उच्च अङ्कले बढेको शेयर बजार आज उसै गरी घटेको छ। निजी क्षेत्रमाथि अख्तियारले अनुसन्धान गर्ने हल्लाले शेयर बजार प्रभावित भएको लगानीकर्ताले गुनासो गरेका छन्। बिहान बजार खुलेदेखि नै निरन्तर ओह्रालो लागेको बजार परिसूचक नेप्से 33.83 अङ्क घटेर 2833 बिन्दुमा झर्यो। नेप्सेसँगै आज कारोबार रकम पनि घटेको छ। नेप्सेमा रहेका 13वटै उपसमूहको परिसूचक आज घट्यो, जसमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 1.98% घटेको छ। विकास बैंक, जलविद्युत, लगानी उत्पादन तथा प्रशोधन, निर्जीवन बिमा, अन्य र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। Ridgeline Energy, Suryakund Hydro Electric, Hotel Forestine, Palpa Cement र शिखर पावर डेभलपमेन्ट गरी 5वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। घटेका स्टकहरूमध्ये सिन्धु विकास बैङ्कको सेयर मूल्य सर्वाधिक 9.47% घटेको छ। दिनभरमा 342वटा स्टकको 2,07,43,000 किता सेयर 9,31,28,60,000 रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। कारोबार रकमका आधारमा आज रिलायन्स स्पिनिङ मिल्सको सर्वाधिक 61,80,43,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ।